नमस्ते, म विष्णु साउद, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानलमा। र आजको यस युट्युब भिडियोमा तपाईहरुलाई प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश र स्थानीय तह अन्तर्गत प्राविधिक तर्फ चौथो तह सहायक महिला विकास निरीक्षक वा सो सरहका पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजनाको बारेमा हामी छलफल गर्नेछौँ। यस भिडियोमा हामीले यसका के के चरणहरू हुन्छन्, कस्तो छ यसको पाठ्यक्रम र कसरी हामीले अध्ययन गर्ने र कसरी तयारी गर्न सक्छौँ, यसको नमुना प्रश्नपत्र सहित तपाईहरुलाई म देखाउने छु र यस सम्बन्धी डिस्कस पनि छलफल पनि गर्नेछौँ। र हामी यहाँ हेर्न सक्छौँ पाठ्यक्रमको रूपरेखा भाग 1 र भाग 2 अनुसार हुन्छ। लिखित परीक्षा भाग 1 मा लिखित परीक्षा प्रथम पत्र द्वितीय पत्र दुईटा प्रश्न पत्र हुन्छन्, जसमा पूर्णाङ्क 100 र पूर्णाङ्क 100 गरेर 200 पूर्णाङ्कको हुन्छ र कम्प्युटर भाग 2 मा चाहिँ कम्प्युटर सी परीक्षण अन्तर्वार्ता पूर्णाङ्क 40 को हुन्छ। अब हामी यसमा हेरौँ परीक्षा योजनाको बारेमा। लिखित परीक्षा योजनाको प्रथम चरण पहिलो पत्रमा चाहिँ तपाईको 100 पूर्णाङ्कको वस्तु बहुवैकल्पिक प्रश्नहरू लगायतका प्रश्नहरू आउँछन्। वस्तु बहुवैकल्पिक प्रश्नहरू मल्टिपल चोइस क्वेसन नै आउँछन्। उत्तराङ्क 40 छ भने प्रश्न सङ्ख्या सामान्य ज्ञान र बौद्धिक परीक्षणबाट 60 वटा प्रश्न एक एक मार्क्सको र सामाजिक अध्ययन कार्यालय सञ्चालन र महिला विकास सम्बन्धीबाट 40 वटा प्रश्न एक नम्बरको गरेर तपाईहरुलाई 100 वटा प्रश्नहरू सोधिनेछन्। 1 घण्टा 30 मिनट यसको समय हुनेछ। र अब दोस्रोमा छ लिखित परीक्षाको द्वितीय चरण सेकेन्ड फेजमा तपाईले हेर्न सक्नुहुन्छ सामान्य ज्ञान र बौद्धिक सामान्य परीक्षणबाट यहाँ चाहिँ विषयको छोटो र लामो उत्तर आउने किसिमका हुन्छ। यहाँ तपाईको सामाजिक अध्ययन सञ्चालन त्यसै सेम टपिकबाट नै तपाईको 100 पूर्णाङ्कको सोधिनुहुन्छ। 100 पूर्णाङ्ककोमा 40 ल्याएको। अब यसमा तपाईको पहिलो प्रथम पत्र अनुसार यसमा आउँछ तपाईलाई 4वटा प्रश्न 5 नम्बरको, दुईटा लङ क्वेसन 10 नम्बरको। त अर्को चाहिँ सामाजिक द्वितीय पत्रमा चाहिँ 6वटा प्रश्न 5 नम्बरको र 3वटा प्रश्न 10 नम्बर गरेर 100 नम्बरको 3 घण्टाको प्रश्न सोधिनेछ। त्यसै गरी अन्तिम चरणको हुनेछ कम्प्युटर सी परीक्षण, कम्प्युटर स्किल टेस्ट र अन्तर्वार्ता इन्टरभ्यूको बारेमा हुन्छ। अब कम्प्युटर स्किल परीक्षणमा चाहिँ 10 पूर्णाङ्कको प्रयोगात्मक प्र्याक्टिकल 10-20 मिनटमा तपाईको सिद्धिन्छ। अन्तर्वार्ता अब यसमा पनि के के हुन्छन् भन्ने विषयमा पनि हेर्छौँ। अनि व्यक्तिगत अन्तर्वार्तामा चाहिँ तपाईको 30 पूर्णाङ्क हुन्छ, सबै मौखिक प्रश्नहरू चाहिँ सोधिनेछन्। अनि त्यसै गरी सामान्य ज्ञान र बौद्धिक परीक्षणमा चाहिँ तालिका 4 अनुसार सामान्य ज्ञान र वस्तुगत र विषयगत 80 नम्बरको र सामान्य बौद्धिक परीक्षण 20 नम्बर गरेर 100 नम्बरका प्रश्नहरू 20वटा प्रश्नहरू सोधिनेछन्। त्यसै गरी तपाईँको तालिका नम्बर 5 अनुसार सामाजिक अध्ययन कार्य सञ्चालनको बारेमा माथिकै नै देखाएको छ। अब तालिका नम्बर 6 मा चाहिँ कम्प्युटर स्किल सिपमा हाम्रो यहाँ के हुन्छ भने 10 नम्बरको देवनागरी टाइपिङ, जहाँ तपाईँको 2.5 अङ्क चाहिँ दिइन्छ। 5 मिनटमा सिद्ध्याउनु भयो भने 2.5 अङ्क दिइन्छ। इङ्ग्लिस टाइपिङमा पनि 2.5 अङ्क, वर्ड प्रोसेसिङमा पनि 5 अङ्क गरेर 5-5 मिनटमा सिद्ध्याउनु पर्ने हुन्छ र 10 अङ्क र 15 मिनटमा सिद्ध्याउनु पर्ने हुन्छ। अनि अब यसको के रहेका छन् यसका पोइन्टहरू चाहिँ यो पाठ्यक्रम रूपरेखा योजना लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सी परीक्षण अन्तर्गत गरी दुई भागमा विभाजन गरिएको छ भनेको छ। प्रश्नपत्र नेपाली भाषा हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली अङ्ग्रेजी दुवै हुनेछ। वस्तु वैकल्पिक मल्टिपल चोइस प्रश्नहरू गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। विषयगत प्रश्नहरूको बारेमा यसमा सबै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ सशक्ति राम्रोसँग। र यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ प्रथम चरण फर्स्ट फेजेसको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। अब यहाँ छ लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्त अङ्क र 100% अङ्क तथा द्वितीय चरणको सेकेन्ड फेजको प्राप्त अङ्क जोड कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। यो पाठ्यक्रम लागू चाहिँ 2078 8 महिना 19 गते भर्खरै लागू भएको। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्रथम सामान्य ज्ञान र बौद्धिक परीक्षण सम्बन्धी खण्ड कमा। अब तपाईँको सामान्य ज्ञानमा के के रहेका छन् त, सामान्य ज्ञान र बौद्धिक परीक्षण कस्तो कस्तो टपिक र के के टपिकबाट आउँछन्, सोधिन्छन् र कुन कुन हामीले टपिकमा अध्ययन गर्नुपर्ने भन्ने विषयमा छलफल गरौँ। पहिलो रहेको छ 1.1 मा सामान्य ज्ञानबाट नेपालको भूगोल सम्बन्धी, नेपालको भूगोलका हावापानी, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, हिमालय जस्ता कुराहरू चाहिँ हामीले अध्ययन गर्नु पर्यो। 1.2बाट नेपालको इतिहासको बारेमा किराँत, लिच्छवी, मध्यकालीन इतिहासको सामान्य जानकारी, कर्णाली प्रदेशको मध्यकालीन खस राज्य र सिङ्चा राज्यको सभ्यता बारेमा, आधुनिक इतिहासको बारेमा। त्यसै गरी 1.3मा रहेको छ यसरी तपाईँको नेपालको सामाजिक अवस्थाको बारेमा। अब यहाँ आधुनिक इतिहासको साहबगीचा यिनीहरूको भयो होइन, नेपालको 7 सालदेखि रहेका। अनि त्यसपछि नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यताहरूको बारेमा छ, स्वास्थ्य यसमा रहेको छ हैन, नेपाली शिक्षाको बारेमा, नेपाली शासन पद्धति सरकारको बारेमा, नेपाली भाषा व्याकरण, अङ्ग्रेजी भाषाको ज्ञानको बारेमा रहेको छ, नेपालको आर्थिक अवस्थाको बारेमा। 1.9 मा रहेछ नेपाल शासन प्रणाली सरकारको बारेमा, पर्यावरण, जैविक विविधता, संयुक्त राष्ट्र सङ्घको बारेमा, राजनीति, सामाजिक, सांस्कृतिक, खेलकुद, पुस्तक, यस्ता विभिन्न किसिमका रहेका छन्। यो सम्पूर्ण तपाईँको सामान्य ज्ञानका यी टपिक पोइन्टहरू एक सामान्य ज्ञानमा लगभग तपाईँको कतिवटा 12वटा पोइन्टबाट सोधिनेछन्। यो 12वटाबाट तपाईँको के के सोधिनेछ सामान्य ज्ञानबाट चाहिँ 40वटा वस्तुगत प्रश्न एक एक नम्बरको 40 अङ्कको, विषयगत प्रश्नहरू पनि सोधिने रहेछन्। यसमा तपाईँको सामान्य ज्ञानबाट नै सोधिन्छ। 4वटा प्रश्न 5 अङ्कको 20 नम्बरको, दुईवटा प्रश्न 10 अङ्कको 20 नम्बर भनेपछि तपाईँको 40 20 60 80 अङ्क, टोटल 80 अङ्कको सामान्य ज्ञानबाट प्रश्नहरू सोधिनेछन्, दुईटै प्रथम र द्वितीय पत्र। अनि त्यसपछि सामान्य बौद्धिक परीक्षणमा पनि तपाईँको शाब्दिक र अशाब्दिक तार्किक परीक्षण सम्बन्धी हुन्छ। यसमा 20वटा प्रश्न एक एक नम्बरको मात्र सोधिन्छ। अब शाब्दिक तर्कमा अनुक्रम, श्रेणी, समरूपता, वर्गीकरण, कोडिङ र कोडिङ, डिकोडिङ, दिशा दूरीको बारेमा प्रश्नहरू सोध्छ। अब यो मात्रात्मक तार्किक परीक्षण, अङ्कगणितीय कार्यहरूको बारेमा र अशाब्दिक तार्किक परीक्षणबाट सोधिनेछ। तपाईँको यहाँ कुनबाट कति नम्बर र कहाँबाट कति सोधिने भनेर यसमा रहेको छ। तपाईँको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण 1.1 देखि 1.8 सम्म रहेको छ। यहाँ एकैबार 1.1बाट 3वटा, 1.2बाट 5वटा, 1.3बाट 6वटा, 1.4बाट 6वटा यसरी चाहिँ सोधिनेछ। अङ्कबार 40 रहेको छ भने यहाँ सामान्य बौद्धिक परीक्षणको चाहिँ सामान्य बौद्धिक परीक्षामा चाहिँ 2.1बाट 7वटा, 2.2बाट 6वटा, 2.3बाट 7वटा प्रश्नहरू सोधिनेछ। यही अनुसार हामीले के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। अनि त्यही अनुसारले तपाईँको सामाजिक अध्ययन कार्य सञ्चालन र महिला विकास सम्बन्धीबाट चाहिँ तपाईँको 50 नम्बरको सोधिनेछ। वस्तुगत 20 प्रश्न एक अङ्क गरेर 20 अङ्कको, 4वटा प्रश्न 5 अङ्कको, एउटा प्रश्न 10 अङ्क गरेर तपाईँको 50 नम्बरको प्रश्नहरू सोधिनेछ। र अब सामाजिक अध्ययन र कार्य सञ्चालन तथा विधिमा चाहिँ हाम्रो सामाजिक अध्ययनको बारेमा कर्णाली प्रदेशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाको बारेमा जानकारी गर्नुपर्यो, यस सम्बन्धी अध्ययन गर्नुपर्यो। नेपालको संविधानको महिला सम्बन्धित व्यवस्थापन, सामाजिक हानिकारक अभ्यासहरूको बारेमा, विभिन्न किसिमका अन्धविश्वास, लैङ्गिक हिंसा, घरेलु सम्बन्धी, अनि कर्णाली प्रदेशको चालु आवधिक योजनाको बारेमा, यो सम्पूर्ण बारेमा तपाईँहरूले जानकारी गर्नु। अनि कार्य सञ्चालन तथा विधिहरूको बारेमा, अभिलेखन भयो, कार्य सञ्चालनको नेतृत्व, निजामती सेवा तथा विविध शीर्षक बनाउने सम्बन्धीमा। र अर्को रहेको छ यहाँ चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या, लैङ्गिक समानता र सामाजिकरणको बारेमा पनि 50 नम्बरको सोधिन्छ। यसमा रोग दुर्व्यसन, सामुदायिक स्वास्थ्यको बारेमा भयो, जनसङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन, जनसङ्ख्या कारणहरूको बारेमा, यी सम्पूर्ण प्रश्नहरूको बारेमा हामीले चाहिँ के गर्नुपर्छ त, अध्ययन गर्नुपर्ने हुन्छ। बाल अधिकार र सामाजिक सुरक्षा सम्बन्धी पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। प्रदेश र स्थानीय तहका महिला विकास कार्यक्रमको औचित्य भयो, अपाङ्गको परिचय पत्र र परिचय पत्रको भयो, यी सम्बन्धी पोइन्टहरूको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब यसको कम्प्युटर सी परीक्षण सम्बन्धी विन्डोज बेसिकका पोइन्टहरू भयो, अनि वर्ड प्रोसेसिङ र एमएस वर्ड सम्बन्धी, यस सम्बन्धी तपाईँहरूले कम्प्युटर सम्बन्धी विभिन्न बेसिक पोइन्टहरू, बेसिक भिडियोहरू तपाईँहरूले हेर्नको लागि मेरो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। धेरै भिडियोहरू कम्प्युटर सम्बन्धी पनि अपलोड गरेको छु बेसिक सम्बन्धी। र अब यसमा रहेको छ प्रयोगात्मक देवनागरिक भयो, इङ्ग्लिस टाइपिङ, विन्डोज सम्बन्धी 5 अङ्क यसरी छुट्याएको हुन्छ। अब कति मिनटमा कति सिद्ध्याउनु भयो भने कति मार्क्स दिने भन्ने विषयमा सबै यहाँ रहेको छ। यही अनुसारले तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ इङ्ग्लिस टाइपिङ, नेपाली टाइपिङको लागि, हरेक कुराको लागि। अब नमुना प्रश्नपत्र कस्तो हुन्छ त, यसको नमुना प्रश्नपत्र चाहिँ म तपाईँलाई यहाँ देखाउन चाहन्छु। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण सम्बन्धी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो भनेर भनेको छ। अब अरब, तिब्बत, मङ्गोलिया, पाकिस्तानी यिनीहरूमध्ये कुन हो होइन। सर्वोच्च सामान्य आउँछन् धेरै, त्यस्तो धेरै हार्ड क्वेसन त्यस्तो किसिमको आउँदैन, तर हामीले पढेको हुनुपर्छ। यो नेपालीको इतिहासमा समाज सुधारक राजा भनेर कुन हो भनेर कसलाई चिनिन्छ भनेर भनेका छन्। साकेला पर्व कुन पर्व हो भनेर भनेका छन्। यी यस्ता प्रश्नहरू तपाईँले नोट गरेर यस्ता प्रश्नहरू तपाईँले राख्न सक्नुहुन्छ। जस्तै सामाजिक अध्ययन कार्यालय सञ्चालन सम्बन्धी पनि यहाँ राखेका छन्। जस्तै नेपालको संविधान कति धारामा सामाजिक सुरक्षा हक रहेको छ, निजामती महिलाको अपाङ्गताको बारेमा भएको छ। यहाँ विभिन्न प्रश्नहरू रहेका छन्। यहाँ रहेको छ द्वितीय पत्र सामाजिक द्वितीयमा चाहिँ लैङ्गिक समानता र समता बिचको भिन्नता लेख्नुहोस्।
हैन, जनसङ्ख्याको लाभ भनेको के हो, यसको औचित्य उल्लेख गर्नुहोस्, सहभागितामूलक विकासको महत्त्व लेख्नुहोस् भन्ने विषयमा रहेका छन्। यस्ता प्रश्नहरू तपाईँहरूलाई सोधिनेछन्। यो भयो तपाईँलाई पाठ्यक्रम कर्णाली प्रदेशको महिला विकास निरीक्षक सहायक निरीक्षकको तपाईँको पाठ्यक्रम र नमुना प्रश्नहरूको बारेमा र कसरी अध्ययन गर्ने र सम्पूर्ण बारेमा तपाईँलाई जानकारी गराएँ। यस्तै विभिन्न किसिमका भिडियोहरू तपाईँलाई निरन्तर प्रस्तुत गर्नेछु र हामीसँग रहनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।